मित्रहरु, आज तपाईहरुलाई जीवनमा अति नै महत्व राख्ने जीवन उपयोगी यी चार महत्वपूर्ण कुराहरू लिएर आएका छौँ। यी चार कुरा तपाईले जीवनमा कसैलाई पनि नभन्नुहोला। यदि भनेको खण्डमा जीवनमा तपाईलाई अप्ठ्यारो पर्न सक्छ। मित्रहरु, अब भने लागौं यी चार महत्वपूर्ण कुराहरूतिर। पहिलो महत्वपूर्ण कुरा रहेको छ आफूसँग भएको धनको घमण्डको बारेमा। तपाईसँग कति पैसा वा जग्गा जमिन छ त्यो तपाईले अरूलाई भनेर नै थाहा हुने हो। त्यसैले तपाईसँग कति पैसा वा धन छ त्यो अरूलाई भन्नुपर्ने जरुरत छैन। कसलाई के थाहा तपाईसँग भएको धन सम्पत्तिको अरूले डाहापो गरेका छन् कि। ल ठिक छ, यदि तपाईसँग धन सम्पत्ति छैन, तपाई ऋणमा चुर्लुम्म डुब्नु भएको छ भने पनि अरूलाई सुनाएर केही हुनेवाला छैन। उल्टै उसको तपाईप्रति हेर्ने नजर फरक हुन्छ। त्यसैले तपाईसँग के कति धन सम्पत्ति वा तपाई ऋणी हुनुहुन्छ त्यो कुरा अरूलाई सुनाउन जरुरत छैन। दोस्रो महत्वपूर्ण कुरा रहेको छ आफूलाई कसैले हेपेको वा दुःख पाएको कुरा। तपाईलाई जीवनमा कसैले गरेको अपमान अरूलाई नभन्नुहोला। यदि तपाईले त्यो मान्छेलाई आफ्नो साथी सम्झेर भन्नुहुन्छ, के थाहा पछि गएर तपाईको शत्रु पो हुन सक्छ कि। त्यही भएर तपाईले साथी सम्झेर भनेका कुराले पछि गएर तपाईको जीवनमा मान सम्मानमा आँच आउन सक्छ। त्यसैले तपाईले आफ्नो जीवनका दुःखका कुराहरू अरूलाई सेयर नगर्दा नै राम्रो हुन्छ। तेस्रो महत्वपूर्ण कुरा रहेको छ आफ्नो श्रीमान वा श्रीमतीको कमी कमजोरी अरूलाई नसुनाउनुहोस्। मित्रहरू, आखिरमा जीवन चल्ने भनेको घरमा श्रीमान र श्रीमतीको एक आपसको मेलमिलाप र एक आपसको विश्वासले गर्दा नै हो। कति घर स्वर्ग हुन्छन् त कति घर नर्क हुन्छन्। त्यसैले तपाईले आफ्नो घरको कुरालाई गोप्य राख्न सक्नु पर्दछ। तपाईले घरको गोप्य कुरालाई बाहिर भनेर तपाई एकछिनको लागि अरूको नजरमा राम्रो त बन्नुहोला, तर पछि तपाईलाई साथ सहयोग चाहिने भनेकै आफ्नै श्रीमान श्रीमती हो। त्यसैले बाहिर आफ्नो घरको गोपनीयता भङ्ग नगर्नुहोला। चौथो महत्वपूर्ण कुरा रहेको छ आफ्नो प्रेम सम्बन्धको बारेमा। हुन सक्छ कुनै समयमा तपाईले धेरै व्यक्तिसँग प्रेम गरे, त्यो प्रेमको बारेमा तपाई अरू कसैलाई सुनाउनुहुन्छ भने पछि तपाईसँग त्यो व्यक्तिको खटपट भयो भने त्यो तपाईको प्रेमको कुराहरूलाई भनेर गोपनीयता भङ्ग गरिदिन सक्छ र तपाईको जीवनमा अप्ठ्यारो अवस्था आउन सक्छ। त्यसैले तपाईको वैवाहिक जीवनमा उथलपुथल आउन पनि सक्छ। त्यही भएर प्रेमको बारेको गोपनीयता अरूलाई नभन्नुहोस्। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला।